यो तिहारले खुसी र उमङ्गको बहार ल्याओस्। मखमलीको माला जस्तै हरेक उद्यमीहरूको सपना नओइलाओस्। सयपत्री फक्रे जस्तै उद्यमीहरूको धन र मन फक्रियोस् अनि औँसीको रातमा दियो बले जस्तै हरेक उद्यमीले समस्या र चुनौतीमा आशाको दियो बाल्न सकुन्। हाम्रो हार्दिक मङ्गलमय शुभकामना दीपावली 2074 को। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हुन त तिहार रोटीको चाड हो, तर आजको कार्यक्रमलाई हामीले कफीमय बनाएका छौँ। हिमालयन जावाका सञ्चालक गगन प्रधानका अनुसार नेपालमा एक दिनमा करिब 1.5 लाख कप कफी बिक्री हुन्छ। यो भनेको करिब वार्षिक 6.5 अर्ब रुपियाँको बजार हो। भनिन्छ राजधानीमा मात्र करिब वार्षिक 4.5 अर्ब रुपियाँको कफी बिक्री हुन्छ। आजको मणिकथा कफीको कथा। यसलाई कफी व्यवसायमा देखिएको सम्भावनाको कथा भन्दा पनि हुन्छ। रमाइलो कुरा के छ भने दर्शकवृन्द, देशभर अहिले दैनिक करिब 1,50,000 कप कफी बिक्री हुने विश्वासिलो अनुमान छ। एक कप कफीको मूल्य साधारणतया 120 रुपियाँ राख्दा देशभरमा दैनिक करिब 2 करोड रुपियाँको कफी बिक्री भइरहेको छ। हिमालयन जावाका सञ्चालक गगन प्रधानका अनुसार कुल कफी मागको 70% बजार राजधानीमा छ। यसको अर्थ हो राजधानीमा मात्र दैनिक 1 करोड 25 लाख रुपियाँभन्दा माथिको कफी बिक्री भइरहेको छ। यो भनेको दैनिक 1,05,000 कप कफी बिक्री हुनु हो। यो हिसाबले राजधानीमा मात्र मासिक 38 करोड र वार्षिक 4.5 अर्ब रुपियाँको कफी बिक्री हुन्छ। देशैभरिमा एक वर्षमा करिब 6.5 अर्ब रुपियाँको कफी बिक्री हुने विश्वासिलो अनुमान छ। कफी व्यवसायीहरू भन्छन् नेपाली कफीको बजार वार्षिक 15 देखि 20% दरले वृद्धि भइरहेको छ। व्यवसायीहरू यसलाई हेल्दी ग्रोथ मान्छन्।
कफी कल्चर इन्डस्ट्री ग्रोथ हुँदैछ र बाहिरका राम्रा राम्रा ब्रान्डहरू नेपालमा आउँदैछन् होइन। त्यसले गर्दाखेरि हाम्रो यहाँ पनि लोकल ब्रान्ड्सहरू पनि राम्रो राम्रो डेभलप हुँदैछ।
Volume of customer coming in चाहिँ 15-20%को इयर अन इयर चाहिँ डिफ्रेन्स देखिन्छ।
साथीभाइहरूमा ग्यादरिङ भयो भने पनि कसैले काहीँ चिया खान जाउँ भन्दैनौँ हामी, कफी खान जाउँ है भन्छौँ होइन। त्यो भनेको के भने मान्छेले कफीको स्वाद पाइसके, कफीको टेस्ट बुझिसके। सो यो कफी कल्चर चाहिँ एकदमै बुमिङ छ, एकदमै ग्रो भइरहेछ, ऱ्यापिडली ग्रो भइरहेछ र अझै यो चाहिँ एकदम मल्टिप्लाई हुँदै जान्छ मान्छेहरूको।
पछिल्लो केही वर्ष यता अझ राम्रो सङ्केतहरू देखा परिरहेका छन्, जस्तो कि बढ्दो कफी संस्कृति र बजार सम्भावनालाई देखेर यस्ता विदेशी ब्रान्डका कफी सपहरू नेपाल भित्रिरहेका छन्। हिमालयन जावा जस्ता कफी सपहरू नेपालमा राम्रो ब्रान्ड बनाएर विदेशतिर लम्कन खोजेका छन्। स्थापित उद्योगी व्यवसायीहरू पनि कफी व्यवसायमा छिरेका छन्। उद्योगपति रविभक्त श्रेष्ठ, होटेलियर प्रसिद्ध बहादुर पाण्डे र रेस्टुरा व्यवसायी श्याम सुन्दर कक्षपति मिलेर बारिस्टा लाभाजा नामको कफी पसल खोलेका छन्। लाजिमपाट र जाउलाखेल गरी दुईवटा आउटलेट रहेको लाभाजाले राम्रो व्यवसाय गरिरहेको छ। त्यस्तै हिमालय बिन्स, रेड मड जस्ता कफी पसलहरू पनि स्थापित ब्रान्ड बन्ने क्रममा छन्। यसले नेपालमा कफी बजार बिस्तारै विस्तार हुँदै गएको देखाउँछ।
अझै पनि नेपालमा डिमान्ड सप्लाई चाहिँ पुरा भएको छैन डिमान्ड अनुसारले। वेदर it be घरमा ड्रिङ्क गर्ने होस् या सपमा बसेर ड्रिङ्क गर्ने होस्, तर त्यो होल डिमान्ड चाहिँ जेनेरेट चाहिँ कफी ड्रिङ्किङ कम्युनिटीले नै क्रिएट गरिरहेछ। र त्यो आजको दिनमा 8,000 छ भने त्यो इयर अन इयर त्यो जुन डिमान्ड ग्रोथ छ त्यसबाट चाहिँ हामीले देख्न सक्छौँ कि इन the near future अझै पनि बेसी डिमान्ड बढेर आउँछ।
सबैभन्दा ठुलो कुरा कफी संस्कृति फैलिँदो क्रममा छ। व्यवसायीहरूको अनुमानमा राजधानीमा मात्रै झन्डै 1000 भन्दा बढी ठाउँमा कफी पाइन्छ। धेरैजसो रेस्टुराहरूले अहिले छुट्टै कफी कर्नर बनाउन थालेका छन्। अरू त अरू सेकुवा बेच्दै आएको बाजेको सेकुवाले समेत कफी बिजनेसमा आँखा लगायो। लगभग हरेक मलहरूमा कम्तीमा एउटा कफी पसल छ। कफीको क्रेज कतिसम्म बढेको छ भने राजधानीमा कुनै एउटा संस्थाको लागि भनेर डेडिकेटेड कफी पसल खोलिन थालेको छ। जस्तो कि अमेरिकी राजदूतावासभित्र त्यहाँको कर्मचारीका लागि मात्र भनेर हिमालयन जावाले छुट्टै आउटलेट खोलेको छ। लुगा पसलमा कफी र कफी पसलमा लुगा पाउनु सामान्य हुन थालेको छ। ठाउँ केन्द्रित भएर कफी ब्रान्डहरू विस्तार हुँदैछन्। जस्तो राजधानीको बानेश्वरमा केही महिना अघिसम्म इन्द्रेणीको काल्डी कफी बाहेक कुनै कफी पसल थिएन। केही समय अघि रेडमडले नयाँ बानेश्वरमा नयाँ आउटलेट सुरु गर्यो। कफी पसल निकै राम्रोसँग चल्यो पनि। अहिले यही बानेश्वरमा हिमालयन जावाले समेत कफी पसल खोल्दैछ। हुँदा हुँदा अल्फाबिटा कम्प्लेक्सको आँगनमा समेत कफी पसल खोलिएको छ। ललितपुरको भैँसेपाटी अर्को उदाहरण हो। यो ठाउँमा पहिला कफी पसल नै थिएन भन्दा हुन्छ। अहिले यही एरियामा कम्तीमा आधा दर्जन कफी पसल खुलेका छन्। सेलिब्रेटीहरूले समेत कफी पसलमा आँखा लगाएका छन्। काठमाडौँको थापा गाउँको यो कफी पसल कुनै बेलाकी चर्चित हिरोइन कृति भट्टराईले खोलेकी हुन्। भैँसेपाटीको यो कफी पसल कुनै बेला एक्सन हिरो भनेर चिनिने शिव श्रेष्ठले खोलेका हुन्।
आज ठ्याक्कै एक वर्ष भयो हामीले फ्रेन्चाइज लिएको, यो हामीले लिएको छौँ हिमालयन जावाको है। कफी यति जाला जस्तो लागेको थिएन मलाई, जुन किसिमले मैले सोचेको थिएँ त्योभन्दा बढी नै गरेछ कफी यसले। यसले के बुझ्छ भने कि हाम्रो कफी चाहिँ हिट छ भन्ने कुरो थाहा पायो हामीले चाहिँ।
त्यसैले उनको कफी पसलमा फिल्मसँग सम्बन्धित यस्ता प्रोजेक्टर, क्यामेरा, लाइट राखिएका छन्।
आज यो कफी सप किन भन्दाखेरि यसलाई फ्रेस पनि भइन्छ होइन, र एउटा बस्ने सबै साथीभाइ बोलाउने, जस्तै यहाँ धेरै फिल्म सुटिङ पनि भयो। एउटा किसिमले सुटिङ गर्ने एउटा माहौल त तयार गर्न पाएँ नि, एक किसिमले होइन, एउटा सहयोग त गर्न पाएँ नि। म सबैलाई सहयोग गर्छु, सबैलाई स्वागत छ मेरो।
राइजिङ मलमा खोलिएको यो कफी पसल चाहिँ हिरोइन श्वेता श्रेष्ठको हो। कार्टुनिस्ट राजेश केसीले ललितपुरको पोल्चोकमा फलानो नामको कफी पसल खोलेका छन्। काठमाडौँमा कफी संस्कृति हुर्कदो र फैलिँदो क्रममा छ भन्नको निमित्त सम्भवतः यति उदाहरण काफी छन्। आखिर किन बढ्दैछ त कफीमा यति धेरै आकर्षण, उपभोक्ताको पनि अनि लगानीकर्ताको पनि? कार्यक्रमको अबको खण्डमा हामी त्यसैको बारेमा चर्चा गर्छौँ।
उपभोक्ताको आकर्षण किन बढ्दैछ भन्ने कुरा थाहा पाउन सबैभन्दा पहिला यो दृश्य हेर्नुहोस्। अध्ययन अनुसन्धानको अभावमा यकिन तथ्याङ्क पाउन त गाह्रो छ, तर अधिकांश युवा युवतीको अड्डा भनेको कफी पसल नै हो। अर्थात् कफी पसलका अधिकांश ग्राहक 20 देखि 45 वर्ष उमेर समूहका छन्। त्यसैले कफी सपमा सेल्स पर्सनहरू पनि अधिकांश युवा युवती नै भेटिन्छन्। कफी सप कसैका लागि प्रेम साटासाट गर्ने थलो बनेको छ। केही वयस्कहरू कफी खाँदै काम गर्न पनि आइपुग्छन्। एक कप कफी पिउँदै समय बिताउन आउनेहरूको सङ्ख्या पनि अधिक छ। त्यसैले केही कफी पसलहरूले ग्राहकलाई समय बिताउन सजिलो होस् भनेर एउटा कुनामा किताब समेत राखिदिएका छन्। त्यति मात्र होइन, आजकल त कफी पसलहरूमा बिजनेस मिटिङहरू पनि हुन थालेका छन्। सबैभन्दा रमाइलो कुरा, कफी पसलहरू बसौँ बसौँ लाग्ने गरी आनन्ददायी बनाइएका हुन्छन्। तुलनात्मक रूपमा कफी सपहरूको ग्राहक सेवा निकै राम्रो छ।
नर्मली चिया होटलमा गएर चाहिँ पोलिटिक्सको कुरा हुन्छ भने कफी सपमा गएर चाहिँ अलिक रमाइलो कुरा हुन्छ भन्ने अजम्सन हुन्छ कि लाइक पढ्नलाई पनि इन्भाइरोमेन्ट चाहिन्छ भने जस्तै लाइक यता बसेर हेर्नु न, भाइब्स चाहिँ कति रमाइलो छ, बत्ती छ,
पोजिटिभ भाइब्स आउँछ कि यता।
म्युजिक सुन्यो, चिल गर्यो, गफ गर्यो।
कफी सपमा सबैभन्दा बढी अकुपेन्सी हुने समय भनेको साँझ 5 बजेपछि 8 बजेसम्म हो। यो समयमा कफी पसलको अकुपेन्सी बढी हुनुमा मापसे विरुद्धको अभियानको ठूलो हात रहेको कफी सञ्चालकहरू बताउँछन्। पहिला मापसे गरेर डुङ डुङ गनाउँदै घर जानेहरू अहिले बास्नादार कफी खाएर घर जान थालेका छन्। यसले पनि बजार विस्तारमा सहयोग पुर्याएको कफी पसलका सञ्चालकहरू बताउँछन्। लगानीकर्ताको आकर्षण किन बढ्दैछ भन्ने थाहा पाउन अब हिमालयन जावाका गगन प्रधान र उनले गरेको प्रगति मात्र हेर्नु पर्दैन। हिमालयन बिन्सका सञ्चालक सुदीप खड्का र रेडमन्डका सञ्चालक प्रवेश हुमागाईलाई पनि प्रगति गर्नेहरूको सूचीमा थप्न सकिने भएको छ। सुदीपले सन् 2009बाट कफी व्यवसायमा हात हालेका हुन्। 15 लाख रुपैयाँबाट व्यवसाय सुरु गरेका उनले हिमालयन बिन्सको आउटलेट मात्र राजधानीमा 9वटा खोलेका छन्। 8 वर्षको बीचमा उनले करिब 9 करोड रुपैयाँ लगानी पुर्याएका छन्।
इकोनोमिक सिचुएसन जस्तो सुकै जे भए पनि मान्छेले चिया कफी खान चाहिँ छोड्दैनन्। इट्स कहिले यो बिजनेस चाहिँ डाउन हुँदैन भनेर मैले समवेयर I read के सानो कतै पढेको थिएँ मैले होइन। त्यो पढ्ने बित्तिकै मलाई चाहिँ अनि क्लिक भयो त्यो कुराले।
Why don't I start a coffee shop business? अहिले हामीले एडिसनल इन्भेस्ट गरेर यसलाई एकदमै ग्रो गर्नेमा हामी फेजमा छौँ होइन। सो अहिले हामीले हिमालयन बिन्सको भ्यालु गर्नु पऱ्यो भने अस्ति भर्खर हामीले एउटा साथ भ्यालुएसन गरेको चाहिँ थियो होइन। त्यो गर्दाखेरि हाम्रो I think 8-9 crore पुग्छ होला अहिले।
रेडमडका सञ्चालक प्रवेश हुमागाईले करिब 5 वर्ष अघि 20 लाख रुपैयाँको लगानीमा काम सुरु गरेका हुन्। रेडमडमा अहिले उनको लगानी 2 करोड रुपैयाँभन्दा बढी पुगेको छ।
सुरुको इन्भेस्टमेन्ट भनेको 20-25, 20 lakhs जतिको इन्भेस्टमेन्टको कुरो थियो, तर फ्रम वान स्टोर अहिले हाम्रो यो आउटलेटहरू गर्दाखेरि ठुलो इन्भेस्टमेन्टको लिप्स एन्ड बाउन्ड चाहिँ अगाडि बढाएछौँ हामी। नियरली अबाउट 2+ क्रोर्सको इन्भेस्टमेन्ट गरिसकेका छौँ।
आउटलेट सङ्ख्या पनि 4वटा पुगेको छ। अब देश सङ्घीयतामा गइसकेपछि यसको वृद्धि पनि बढ्दै बढ्दै जाने उनको आशा छ।
नेपालकै सिनारियो हेर्नुपर्दाखेरि लट अफ थिङ्स चेन्ज भइरहेछ होइन। पर्सि अब चुनाव पनि आउँदैछ, त्यसले गर्दाखेरि हरेक प्रदेशको आफ्नो आफ्नो एउटा क्यापिटल सिटिज हुन्छ होला। हामी डिसेन्ट्रलाइजतिर जाँदैछौँ भनेपछि आउट अफ काठमाडौँको पनि ठुलो पोटेन्सियल देखिन्छ आजको दिनमा स्ट्यान्ड गर्दाखेरि होइन। हामी in the next 5 years we can go up to 100, 150 जस्तो लाग्छ।
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
दर्शकवृन्द, कफी पसलहरूबीच प्रतिस्पर्धा त छ, तर त्यो घाँटी घाँटी पुगिसकेको छैन, किनकि सबै कफी पसलहरूले कुनै न कुनै रूपमा आफ्नो युएसपी फरक बनाउने कोसिस गरेकै छन्। त्यसैले कफी सपहरू बजार खोज्नमा होइन, बजार फैलाउनमा केन्द्रित छन्।
जस्तो कि हिमालयन बिन्सको ग्राहक मल र फिल्म हलमा ज्यादा भेटिन्छन्। हिमालयन बिन्सको 9वटा आउटलेट मध्ये 4वटा त विभिन्न मल र फिल्म हलमै छन्। अर्थात् यदि कुनै फिल्म ज्यादा चल्यो भने हिमालयन बिन्सको कारोबार पनि वृद्धि हुन्छ। फिल्म नचलेको बेला यसको सेल्स कमी हुन्छ। फिल्मसँग जोडिएकाले यहाँको कफी सपलाई कम्प्लिमेन्ट दिएको छ स्न्याक्स आइटमले। रेडमडले आफ्नो छुट्टै खालका ग्राहक बनाएको छ। अफिस सकेर जमघट गर्ने, लन्च टाइममा गफ गर्ने अनि क्याजुअल मिटिङ ज्यादा हुने ठाउँ हो रेडमड। यसबाहेक उसको कफीलाई मोमो र लाइट खाजाले कम्प्लिमेन्ट दिएको छ। यही बजारमा छुट्टै परिचय बोकेर अन्तर्राष्ट्रिय ब्रान्ड क्याफे कफी डे पनि आइपुगेको छ। सन् 1996मा भारतको बेङ्गलोरमा मध्यम स्तरको एउटा कफी सप खुल्यो, जसले यति तीव्र रूपमा आफ्नो वृद्धि गर्दै लग्यो कि सन् 2011मा आइपुग्दा उसँग 1000 भन्दा बढी आउटलेट्स भए। क्याफे कफी डे नामक उक्त coffee brand Austria, Czech Republic, Malaysia, Egypt लगायत विभिन्न मुलुकमा पुगिसकेको छ। यस ब्रान्डको विश्वभर हाल 1700 भन्दा बढी आउटलेट्सहरू छन्। यही क्याफे कफी डे 3 महिना अघि नेपालमा पनि विस्तार भयो, कारण उही बजारको बढ्दो माग। रवि टिवारेवाला नामका एक युवाले यो कफी नेपाल भित्राएका हुन्।
आजको दिनको हाम्रो लक्ष्य के हुन्छ भने कमसेकम पनि 15-20वटा आउटलेट हामीले खोलेर एउटा मार्केटमा राम्रो बेस बनाएर बस्न सकौँ भन्ने कुरा हाम्रो लक्ष्य छ।
यो एउटा आउटलेटमा मात्र करिब 2 करोड रुपियाँ लगानी भएको छ, त्यो पनि फ्रेन्चाइज शुल्क बाहेक। अहिले यसले निकै राम्रो व्यापार गरिरहेको छ। खास गरी विदेशी पर्यटकहरू यहाँ धेरै झुम्मिने गरेका छन्। Cafe coffee day Indian recipe र इन्डियन टेस्टमा बढी फोकस छ।
यिनीहरूको अब अम्ब्रेलामा यिनीहरूको आफ्नै कफी प्रडक्सन फार्म, कफी फार्मिङ सबै यिनीहरूको आफ्नै छन्, अनि यिनीहरूको आफ्नै R&D युनिट्सहरू छन्। बिसाइड this तपाईँहरूको यो खाना हरेक चिजको लागि यिनीहरूले एउटा सिस्टममा बसेर हामीले पनि यहाँ आज लन्च गर्नुभन्दा पहिला हरेक चिज हामीले अप टु मार्क होस् भनेर हामीले गरेको छौँ।
कफी सम्बन्धी यति धेरै जानकारी पाएपछि हाम्रा धेरै दर्शकलाई लाग्यो होला एउटा कफी पसल त म पनि खोलौँ कि क्या हो भनेर। हो दर्शकवृन्द, तपाईँ पनि कफी पसल खोल्न सक्नुहुन्छ। खासमा भनौँ, सानो लगानीबाटै पनि कफी पसल सुरु गर्न सकिन्छ। तर मध्यम स्तरको कफी पसल सुरु गर्न चाहनुहुन्छ भने यहाँहरूले कम्तीमा 30 देखि 40 लाख रुपियाँ भने लगानी गर्नै पर्छ।
हामीले राजधानीमा कफी व्यवसाय गर्दै आएका व्यवसायीहरूसँग कुरा गरेका थियौँ। उनीहरूले हामीलाई बताएअनुसार कफी व्यवसायमा हात हाल्न चाहने नयाँ व्यवसायीले यी तपसिलका कुरामा ध्यान दिन अति आवश्यक छ। दर्शकवृन्द, कफी सपहरूलाई हाल 3 भागमा विभाजन गरिएको छ, जसलाई स्मल स्केल, मिडियम स्केल र लार्ज स्केल कफी सप भन्ने गरिन्छ।
हामी तपाईलाई मिडियम स्केल कफी सपको बारेमा बताउँदैछौँ, जसलाई सामान्यतया 30 देखि 40 लाखको लगानीमा स्थापना गर्न सकिन्छ। मिडियम स्केल भनेको एक पटकमा करिब 25 देखि 30 जना बसेर कफीको मज्जा लिन सकिने कफी सप हो। यसको स्थापनाको निम्ति ध्यान दिनुपर्ने पहिलो कुरा हो लोकेसन। कुनै पनि कफी सप सफल हुन्छ कि हुँदैन भनेर लोकेसनले नै निर्धारण गर्छ। तपाईको कफी सपको घर भाडा पनि लोकेसनकै आधारमा तय गरिन्छ। सामान्यतया मिडियम स्केल कफी सपका निम्ति मासिक 50,000 देखि 1 लाख रुपैयाँसम्म घर भाडा पर्न जान्छ। दोस्रो हो इन्टेरियर डिजाइनिङ। कफी सपलाई ग्ल्यामर बिजनेस पनि भन्ने गरिएको छ। त्यसको कारण हो यसमा भएको इन्टेरियर डिजाइनिङ। त्यसैले इन्टेरियर डिजाइनिङमा ध्यान दिन सके कफी व्यवसायलाई राम्रैसँग चलाउन सकिन्छ। सामान्यतया मिडियम स्केल कफी सपका निम्ति इन्टेरियर कस्ट 5 देखि 10 लाख रुपैयाँसम्म पर्न जान्छ। तेस्रो हो उपकरण खर्च। सामान्यतया नेपाली कफी सपहरूले कफी मसिनका लागि 6 लाख रुपैयाँ जति पर्ने double head semi automatic coffee मसिनको प्रयोग गरेको पाइन्छ। यस कफी मसिनले एक पटकमा 2वटा कफी बनाउन सक्छ। चौथो भनेको अन्य आवश्यक सामग्री हो, जस्तै blender, computer, freezer, glass, plate, cup लगायतका प्रयोग भइरहने सामान। यस्ता सामग्रीको पनि 3 देखि 4 लाख रुपैयाँसम्म लागत खर्च पर्न जान्छ। त्यस्तै आजकल कफी सपलाई किचन आइटमले पूरक दिन खोजेको अवस्थामा किचनलाई पनि समेट्नु आवश्यक हुन जान्छ, जसको लागि 5 लाख रुपैयाँसम्म खर्च पर्न जान्छ। र मिडियम स्केल कफी सपलाई सामान्यतया 2 सिफ्टमा गरेर ग्राहक आगमन अनुसार 5 देखि 7 जना जति कामदार चाहिन्छ। अनि त्यसपश्चात दैनिक अपरेसन चार्ज जस्तै बिजुलीको बिल, कच्चा पदार्थ, पानी खर्च लगायत विभिन्न खर्च जोडिन आउँछन् र जोडिन्छन् यस सँगसँगै तपाईको वर्किङ क्यापिटल पनि।
नेपाल जस्तो मार्केटमा जहाँ चाहिँ अहिले मेबी हामीले 5%देखि 7%भन्दा बेसी ट्याप इन गरेका छैनौँ होला। सो अर्को 90%भन्दा बेसीको कफीको पोटेन्सियल ग्रो गर्न बाँकी छ। सो धेरै कस्टमर्सहरूलाई एजुकेट गर्दै जानुपर्छ सँगसँगै।
जस्तै मेरो पनि कफी सप मैले एक्सपेन्सन गर्नलाई चाहिँ हामी अहिले नारायणघाट भयो, बुटोल भैरवा भयो, धरान भयो, होइन, इटरी भयो, यो सिटीहरूलाई चाहिँ हामी टार्गेट गर्दैछौँ बिस्तारै। र अहिले तपाईँको मोस्ट ह्यापनिङ सिटी भनेको चाहिँ बुटोल, भैरवा र नारायणघाट हो।
कफी व्यवसायीहरूबीच एउटा भनाइ असाध्यै प्रचलित छ दर्शकवृन्द। उनीहरू भन्छन् यहाँ हरेक शुक्रबार एउटा कफी सप जन्मन्छ अनि हरेक शुक्रबार अर्को कफी सप चल्न नसकेर बन्द हुन्छ। यसको तात्पर्य हो कफी सप खोल्न खोज्नेहरू पनि त्यत्तिकै छन् यहाँ, अनि कफी सप चलाउन नसकेर बन्द गर्नेहरू पनि त्यत्तिकै छन् यहाँ। जसले कफी सप खोल्न खोज्नु भएको छ उहाँहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ, कृपया जसले कफी सप चलाएर नाम र दाम कमाइसक्नु भएको छ उहाँहरूलाई कम्तीमा 3 चोटि भेट्नुहोस्। सम्भवतः त्यसले तपाईँलाई धेरै सम्भावनाको ढोका खोल्न सक्छ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरूको तिहार शुभ शुभ बितोस्। नमस्ते।